दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, युएईमा जारी यू-१९ एसिया कपमा बङ्गलादेश विरुद्धको खेलमा पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। आइतबार लगातार दोस्रो खेलमा पराजित नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 28.4 ओभरमा 5 विकेट गुमाएर आफ्नो लक्ष्य पूरा गर्यो। बङ्गलादेशका लागि ओपनर जबार अबारले सर्वाधिक 59 रन बनाए। उनले 65 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका थिए। अर्का ओपनर कलिम एलेन रनको खाता नै नखोली नेपाली कप्तान हेमन्त धामीको बलमा आउट भए। कप्तान मोहम्मद हकिम तमिमले 71 बलमा 2 चौका र 3 छक्काको सहयोगमा 52 तथा मोहम्मद फरिदले 31 बलमा 13 रन जोडे। नेपालका लागि युवराज खत्रीले 4 तथा कप्तान हेमन्तले 1 विकेट लिए। यसअघि युएईमा जारी यू-१९ एसिया कपमा बङ्गलादेश विरुद्धको खेलमा नेपाल 141 रनमा अल आउट भएको थियो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आइतबार टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 45.4 ओभरमा 141 रन बनाउँदै अल आउट भयो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले 77 बलमा सर्वाधिक 43 रन बनाए। उत्तम थापा र अभिषेक तिवारीले समान 29 रन जोडे। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा बङ्गलादेशका रिजन हसन, इकबाल हुसेन इमन र अल फाहदले 2-2 विकेट लिए भने साद रजिन, उज्जमान रफी र अजिजुल हकिमले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 रनले पराजित भएको थियो। उता पहिलो खेलमा अफगानिस्तानमाथि जित हात पारेको बङ्गलादेशले आजको खेलमा नेपाललाई हराउँदै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। एसिसीको आयोजनामा सुरु भएको प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाएका छन्। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए। नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसिसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका थिए। गत वर्षको अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। नोभेम्बर 29 देखि डिसेम्बर 8 अर्थात् मङ्सिर 14 देखि 23 गतेसम्म सञ्चालन हुने यू-१९ एसिया कपमा नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। भारत, पाकिस्तान, युएई र जापान समूह एमा रहेका छन्। दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। खेलहरू दुबई र शारजामा भइरहेको छ। यू-१९ नेपाली टोलीको प्रमुख प्रशिक्षकमा पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचन र सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द रहेका छन्। त्यस्तै टोलीको कप्तानमा सिनियर टोलीका लागि खेलिसकेका तीव्र गतिका बलर हेमन्त धामी रहेका छन् भने उपकप्तानमा अर्जुन कुमाल रहेका छन्। नेपाली यू-१९ टिमको अन्य खेलाडीहरूमा हेमन्त धामी, अर्जुन कुमाल, आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्।